नमस्ते साथीहरू, तपाईको जिज्ञासा मेरो उत्तर श्रृङ्खलाको 10औं एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले तपाईहरूले 9औं एपिसोडमा सोधेका केही कमेन्टहरूको जवाफ दिने प्रयास गर्नेछु। अब ढिला नगरिकन तपाईहरूलाई म प्राप्त गरेका कमेन्टहरूको जवाफ दिन सुरु गरिहाल्छु है त। दया पौडेलको कमेन्ट छ, सर मञ्जुश्री फाइनेन्स फन्डामेन्टली कस्तो छ? 40% बोनस दिँदा पनि प्राइस घटिरहेको छ भन्नुभएको छ। यो वर्ष यस्तै भयो। मैले मेरो पुरानो भिडियोहरू तपाईँले हेर्नु भएको छ या मेरो रेगुलर लिसनर हुनुहुन्छ भने मैले एउटा भन्दै गरेको कुरो तपाईँहरूलाई कतिको याद छ। दसैँ अगाडि सेयर किन्ने अनि जाडो महिनामा चट्ट घाम ताप्दै बोनस खाँदै गर्ने, अनि जब जाडो महिना सकिन्छ, बोनस सिजन सकिन्छ, तब मध्यम र मिडियम टर्मकाले चाहिँ मार्केटबाट एक्जिट हुने अनि फेरि असार मसान्तपछि किन्न सुरु गर्ने। त्यो तरिकाले यदि गरियो भने डिभिडेन्ड पनि खाइन्छ, सेकेन्डरीमा पनि केही न केही क्यापिटल गेन हुन्छ भनेर भनेको थिएँ। तर ठ्याक्क हुनुपर्ने भन्दा उल्टो भइदियो। यहाँ मान्छेले एकुमुलेट गर्ने बेलामा डिस्ट्रिब्युट गर्नुपर्ने बाध्यात्मक अवस्था आइपर्यो हैन। अब म अलिकति मौद्रिक नीतिको कारणले गर्दा अनि अलिकति अर्थतन्त्र अहिले अलिकति क्राइसिसमा छ, ब्याङ्कहरूमा लिक्विडिटीको अभावले चाहिँ मान्छेले एकुमुलेट गर्नै पाएनन् है। अब यो चाहिँ एउटा जनरल कुरा भयो। अब मञ्जुश्रीतिर केन्द्रित हौँ। फन्डामेन्टल्ली नराम्रो छैन यो कम्पनी, राम्रै छ है। मञ्जुश्री फाइनेन्स सेक्टरको राम्रो पहिलादेखि नै राम्रो हो, यसमा दुई मतै छैन। 40% दियो, बम्पर दियो, यो पनि धेरै खुसीको कुरा। प्राइस चाहिँ तपाईँको ट्रेन्ड अनुसार हुने रहेछ कि मार्केटमा अप ट्रेन्डमा छ भने थोरै बोनसमा पनि मान्छे सेटिस्फ्याक्सन हुने रहेछ, अनि डाउन ट्रेन्डमा छ भने चाहिँ तपाईँको यो जतिसुकै राम्रो दियो भने पनि मान्छेहरूलाई चाहिँ प्राइस एडजस्ट भइहाल्छ, घटेको बेलामा उठाउला नि भन्ने किसिमको एउटा साइकोलोजी हुँदो रहेछ। त्यही भएर ट्रेन्डको अगाडि चाहिँ क्वार्टरली रिपोर्टको पनि केही लागेन, डिभिडेन्डको पनि केही लागेन। यो चाहिँ एउटा भनौँ न तितो सत्य हो अहिलेको सन्दर्भमा। अब सधैँ यसले 40% दिन्छ भन्ने चाहिँ आश नगरौँ, एभरेजमा यसको पनि 15 देखि 20% को क्षमताले दिने हो होइन। त्यो भएको हुनाले एकचोटि बम्पर दियो, सेकेन्डरीमा पनि अलिकति क्यापिटल गेन खानु, त्यसपछि बेच्नु, अर्को वर्ष अलिकति कमजोर डिभिडेन्ड दिन सक्छ होइन। एकचोटि बम्पर दियो भन्दैमा सधैँ बम्पर दिँदैन। अनि अहिलेको एक्सपेक्टेसनले मान्छेले धेरै हालिरहेको हुन्छन् होइन। जस्तो एनएलआइसीको केसमा पनि धेरै त्यही त भएको हो नि, नेपाल लाइफ इन्सुरेन्स क्या, त्यसको पनि पहिला 51% दियो, 30% प्लस 20% गरेर पछि अनि त्यसको चक्करमा प्राइस धेरै माथि गयो, बुलको पनि बेला थियो। अहिले अब मान्छेलाई शङ्का लागेको छ कि पोहोरकै जति त अलिकति दिन नसक्ला भनेर प्राइसमा माथि मान्छेले धेरै हाल्नै डराइरहेछन्। यसमा पनि मान्छेले धेरै हाल्न डराउने बेला आउँछ। त्यो भएको हुनाले होस गर्न पर्ने पोइन्ट भनेको त्यही हो, कम्पनीको फन्डामेन्टलमा कुनै गुनासो रहेन। बसन्त श्रेष्ठको कमेन्ट छ, नमस्ते रामहरिजी, यो क्लोज आउटको बारेमा भनिदिनु पर्यो। मैले 1 लाखको सेयर बेचेर म क्लोज आउटमा परेँ भने 20% फाइन कसले पाउँछ? धन्यवाद। किन्ने मान्छेले पाउँछ भन्ने नियम छ, अनि किन्ने मान्छेले नेपाल सरकारलाई ट्याक्स पनि बुझाउनुपर्छ भनेपछि किन्ने मान्छेले पनि पाउँछ, नेपाल सरकारले पनि पाउँछ। क्लोज आउटमा पर्ने काम चाहिँ गर्नु भएन, यो निकै नै झ्याउ काम हो है, एकदम दुःखदायी काम हो। आशिष गेमरजीको कमेन्ट छ, सर यो डिभिडेन्ड र बोनस सिजनमा पनि नेप्से घट्छ भने चुनावको बेलामा बढ्छ भन्ने के ग्यारेन्टी छ? अनि नेप्से घट्नुको कारण नेप्सेमा अध्यक्ष नहुनुको पनि हो कि? मैले चाहिँ एउटा योभन्दा अगाडि चुनाव र नेप्से बीच कस्तो सम्बन्ध देखिन्छ भन्ने जवाफमा चाहिँ हेर्दा नेगेटिभ देखिँदैन, बरु चाहिँ पोजिटिभै देखिन्छ भन्ने कमेन्ट गरेको थिएँ। 56 सालमा, 64 सालमा, 70 सालमा अनि 74 सालमा चुनाव भए र नेप्से चाहिँ चुनावको कारणले घटेको रेकर्ड छैन हैन, सकारात्मक सम्बन्ध देखिन्छ। तपाईँले भने ठिक हो, यत्रो मैले अघि नै भने नि ट्रेन्डको अगाडि केही नलाग्ने रहेछ। मान्छे एकजना डराउँछन्, दुईजना डराउँछन्, यति धेरै डराउँछन् कि जतिसुकै कम्पनीले चाहिँ डिभिडेन्ड दियोस् मान्छेले इग्नोर गर्ने रहेछन् हैन। अलिकति चिकन हार्टेड लगानीकर्ताहरूको वृद्धि भएर पनि यस्तो भएको हुनुपर्छ हैन। अब चुनावकै कारणले गर्दा बढ्छ भन्ने एक्सपेक्टेसन होइन। एक्सपेक्टेसन चाहिँ के हो भन्दा चुनाव आएपछि लिक्विडिटी चाहिँ एकदम बढ्छ के।
किन बढ्छ भन्दा योजना तथा कार्यक्रम एकदम तीव्रतर ढङ्गले सत्तामा रहेको पार्टीले खर्च गर्छ अनि जनताको अगाडि देखाउन पैसा एकदम धेरै खर्च गर्छ, त्यो हुन्छ के। त्यो भएको हुनाले एउटा यस्तो भन्न सकिन्छ कि लिक्विडिटीको प्रब्लम चाहिँ अलिकति चाँडै सल्भ हुन सक्छ। अब हर्कबहादुर थापाको कमेन्ट लिन चाहन्छु। सर नमस्कार, हजुरको एनालिसिस गरेको स्टक र बजारप्रति हजुरको विचार साह्रै राम्रो लाग्छ। 3200 2800मा फँसेका हामी हजुरले भनेको जस्तो होल्ड गर्नु र बोनस खानु बाहेक अरू विकल्प छैन। तर पनि मेरो प्रश्न के भने बोनस खाएर प्राइस एडजस्ट पछि एभरेज गर्नु सही कि अगाडि नै गर्नु? एचडिएल, सिबिबिएल, नबिल, एनयुबिएल, एनआइसी एसियामा फस्नु भएको छ, के गर्दा ठिक होला? अब यस्तो छ क्या, कुरा के छ भन्दा अघि नै मैले भने जस्तै ट्रेन्ड भनेपछि यदि डाउन ट्रेन्डमा चाहिँ प्राइस एडजस्टमेन्ट पछि नै एभरेज गर्नु ठिक देखिन्छ। यदि बुलिस ट्रेन्ड छ भने चाहिँ तपाईँको बोनस खानु, बोनस को लागि इलिजिबल बनेर एभरेजिङ गर्नु ठिक देखिन्छ है। बजारको ट्रेन्ड हेरेर हामीले डिसिजन लिनुपर्छ। अनि प्राइस एडजस्टमेन्ट पछि नै एभरेजिङ गर्दाको फाइदा के भन्दा बोनस खाइयो भने त बोनस 2-3 महिना लाग्छ लिस्टिङ हुन, अनि सेकेन्डरी मार्केटबाट उठाइयो भने चाहिँ तपाईँको 2-3 दिनमै डिम्याटमा आउँछ। त्यही भएर सर्ट टर्म मिडियम टर्मको लागि चाहिँ, अनि यदि नेप्से डाउन ट्रेन्डमा छ भने चाहिँ प्राइस एडजस्टमेन्ट पछि उठाउनु, एभरेजिङ गर्नु चाहिँ ठिक हुन्छ है। सुनिल छेत्रीको कमेन्ट छ, सर लिक्विडिटीको अभाव छ भन्छन्, लिक्विडिटी भनेको के हो र यसको अहिलेको करेन्ट सिचुएसनको बारेमा अलिकति भनिदिनुहोस् न भन्नुभएको छ। यस्तो हो कि साधारण भाषामा भन्नुपर्दा होइन, तपाईँले ब्याङ्कमा जानुभयो पैसा ऋण लिनको लागि, तपाईँलाई ऋण दिनको लागि ब्याङ्कसँग पैसा छैन भने त्यहाँ तरलताको अभाव छ, यति कुरा होइन। यदि तपाईँलाई जाने बित्तिकै सर्लक्क उसले तपाईँको डकुमेन्ट सबै पुरा गरेपछि है, फेरि प्रक्रियाको कुरा होइन, प्रक्रियासँग जोडिएको कुरा होइन, लिक्विडिटी भए पनि प्रक्रिया त पुरा टाइटली नै हुन्छ ब्याङ्कको होइन, लिक्विडिटीको अभावमा त झन् टाइटली हुने भइगयो होइन। ब्याङ्कसँग ऋणीलाई पैसा दिनको लागि पर्याप्त पैसा छ भने त्यो लिक्विडिटीको प्रब्लम छैन भन्ने बुझ्यो। समग्रमा भन्नुपर्दा ब्याङ्कसँग पैसा छ भने त्यो लिक्विडिटी हो र ब्याङ्कसँग पैसा छैन भने लिक्विडिटीको समस्या भयो है त। अनि यो किन के कारणले गर्दा यस्तो हुन्छ भन्दा निक्षेपकर्ताले पैसा राख्छ, पैसा त ब्याङ्कको ड्रयरमा बस्ने होइन, त्यो त लगानीकर्तालाई बाँड्ने हो। अब लगानीकर्तालाई धेरै बाँड्यो भने के हुन्छ त भन्दा पैसा ब्याङ्कमा रहँदैन। पैसा ब्याङ्कमा रहनको लागि के गर्नु पर्यो? कि त ऋणमा टाइट गर्नु पर्यो, ऋण दिनु भएन, कि त यता निक्षेप बढाउनु पर्यो। अहिलेको सन्दर्भ चाहिँ ऋण चाहिँ पहिलाकै जसरी बढिराखेको तर निक्षेप चाहिँ नबढेको अवस्था भएको हुनाले चाहिँ तपाईँको लिक्विडिटीको प्रब्लम भएको हो। र अझ अनि पछि चाहिँ राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसार पनि अलिकति भनौँ न निक्षेपको 90% मात्रै चलाउन मिल्ने भएको हुनाले उनीहरूमा चाहिँ लिक्विडिटीको प्रब्लम देखिएको हो। करेन्ट सिचुएसन भनेको ब्याङ्कमा 10-12 लाखको पनि एप्रुभ भएको छैन र 10-12 लाख ऋण एप्रुभ भएकोको पनि 3 महिनापछि मात्रै हुन्छ भनेर फिर्ता गरिराखेको अवस्था चाहिँ छ। अहिले लिक्विडिटीको प्रब्लम अलि नाजुकै छ। अब गोविन्द पौडेलको यहाँ रिप्लाईमा कमेन्ट गर्नुभएको रहेछ, सिआइटी 42 देखि 3300सम्म एभरेज झन् घटिरहेछ, अब एभरेज गर्न सकिएन, कति वर्ष यस वर्ष कति बोनस आउँछ? मैले एउटा सामान्य लघुवित्त बराबरको आउँछ भन्ने सोचेको छु। 20 देखि 30% दियो भने धेरै राम्रो है, त्योभन्दा धेरै आश नराखौँ। अर्को एनएमएफबिएस, फरवार्ड, डिडिबिएल, सिबिबिएल अब राखौँ कि फालौँ? अब पोर्टफोलियोमा यो चारवटा मात्रै छ भने त अहिले त किन फाल्नु र, यति धेरै घटेको फाल्ने होइन, राम्रै डिभिडेन्ड दिइरहेछन् खाने। एनएमएफबिएसले पनि राम्रो दियो, फरवार्डले पनि राम्रो दियो, डिडिबिएलमा मान्छे त्यति सन्तुष्ट भएनन् तथापि अब दियो भनौँ 20%, सिबिबिएलले त धेरै राम्रो दियो होइन। डिभिडेन्ड खाने बस्ने, प्राइस एडजस्टमेन्ट पछि पनि तपाईँले किनेको रेटमा आउँछ, 1-1.5 वर्ष 2 वर्षसम्मको प्लान बनाउनुहोस् होइन। अब यो मात्रै पोर्टफोलियोमा हो भने बढेको बेलामा दुईवटा बेचेर डेभलपमेन्ट ब्याङ्कतिर हात हाल्नुहोस् होइन। होइन अरू पोर्टफोलियो एकदम ब्यालेन्स छ भने त यी चारैवटा कम्पनी धेरै राम्रो नि।
अब सुजन कुमार खत्रीको कमेन्ट छ, सर यो YoY growth, QOQ growth कम्पनीले गरेको प्रोग्रेस हो कि सेकेन्डरी मार्केटमा भएको प्राइस चेन्ज हो भनेर सोध्नु भएको रहेछ। यो हाम्रो जुन नेप्से अल्फामा दिएको रेकर्ड छ नि, यो चाहिँ सेकेन्डरीमा भएको प्राइस चेन्ज हो है, यो सेकेन्डरी लेभलमा भएको हो। र मेजर त तपाईँको फाइनेन्सियल रिपोर्टमा पनि QOQ गर्न मिलिहाल्छ नि, त्यो चाहिँ तपाईँले रिपोर्ट अनुसार हेर्नुपर्ने हुन्छ होइन। भन्नुपर्दा सेकेन्डरी मार्केट हो यो, तपाईँको कन्टेक्स्ट, तपाईँको भनाइको आशय बुझ्दा तपाईँले चाहिँ यही प्रसङ्ग भन्नुभएको छ, सेकेन्डरी मार्केटको हो। अनि अर्को चाहिँ YTD term बुझाइदिनु होला भन्नुभएको छ। यसको full form year to date हो र फिस्कल इयर अथवा जुन वर्षदेखि आर्थिक वर्ष गणना हुन्छ, काहीँ काहीँ अब जनवरी 1 हुन्छ, काहीँ काहीँ अब नेपालको कन्टेक्स्टमा साउन 1 छ होइन। कम्पनीले रिपोर्ट निकाल्दा जहिले पनि साउन 1लाई पहिलो दिन, वर्षको पहिलो दिन मानेर निकाल्छन्। फिस्कल इयर साउन 1बाट सुरु हुन्छ, त्यही भएर इयर टु डेट भनेको यो भनेको चाहिँ तपाईँको आर्थिक वर्ष सुरु हुने डेट हो है। गोविन्द एयरको AIL 1082मा बाई गरेको 795मा एभरेज गरेँ, झनै ओह्रालो लाग्यो, अब एभरेज गरौँ कि अर्कोमा सिफ्ट गरौँ? NLIC also same, what to do? अब म चाहिँ यसैमा एभरेजिङ गर्नुहोस् चाहिँ भन्न सक्दिनँ होइन। अहिले तत्काल ट्रेन्ड नआएको बेलामा हुन त बाइङ मोमेन्टममा छ, घटेको बेलामा बाई नै गर्ने हो, तैपनि इन्सुरेन्स सेक्टरमा अलिकति बढी रिस्क, अलिकति लागत र प्रतिफलको हिसाबले बढी लागत हुने होइन। अनि एभरेजिङ गर्ने चाहिँ दुईवटा पर्सपेक्टिभ छ के, एउटा चाहिँ जुन स्टकमा फस्यो त्यही स्टकमा, अर्को चाहिँ समग्र पोर्टफोलियोलाई आधार मानेर होइन। जस्तो कि तपाईँ अब भनौँ न, अब एभरेजिङ गर्दाखेरि चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्कमा गर्नुभयो भने सर्ट टर्म लङ टर्म दुइटैलाई राम्रो हो कि जस्तो चाहिँ मलाई लाग्छ है। मेरो अनेस्ट सुझाव यही हो। अब मैले तपाईँलाई मलाई जे लाग्छ त्यही भन्ने हो होइन। नयाँ किन्ने साथीहरूले त यसैमा पनि किन्न सक्नुहुन्छ र यही किने पनि तपाईँलाई घाटा हुने चान्सेस एकदम न्यून छ। तैपनि लाइफ इन्सुरेन्सको भन्दा अरू अरू विधामा पनि केही राम्रो मोमेन्टम चाहिँ जारी रहला कि जस्तो लागेर मैले अब डेभलपमेन्ट ब्याङ्क अथवा हाइड्रो अथवा फाइनेन्स सेक्टरमा अथवा ट्रेडिङ सेक्टरमा एभरेजिङ गर्नुभयो भने समग्र पोर्टफोलियो एभरेज भयो नि त होइन। त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने चाँडो फाइदा हुन्छ। एट्याक जोनबाट कमेन्ट छ, सर म नयाँ लगानीकर्ता, मैले प्राइस धेरै भएको थोरै कित्ता किन्दा होला कि प्राइस लो भएको धेरै कित्ता किन्दा ठिक होला, कुनमा बढी फाइदा हुन्छ? डिभिडेन्ड खान चाहिँ प्राइस हाई भएको नै फाइदा हुन्छ। जस्तै उदाहरणको लागि कसको उदाहरण दिउँ अब तपाईँलाई, नबिल ब्याङ्क र सेन्चुरी ब्याङ्कको दिउँ न त होइन। जस्तो एउटाको 250 चलिरहेछ, एउटाको 1600 चलिरहेछ होइन, कति गुणा बढी छ? 1600 डिभाइड बाई 250 गर्दा तपाईँको झन्डै 6.4 टाइम्स चाहिँ तपाईँको ज्यादा छ। अब 6.4 टाइम्स हो भने यिनीहरूले दिएको बोनस पनि 6.4 टाइम्स नै डिफ्रेन्स छ। एउटाले कति 5% दियो, एउटाले चाहिँ 30% दियो भनेपछि 5 6 पञ्चे 30, ओके, लगभग 6 टाइम्स नै फरक छ। भनेपछि त झट्ट हेर्दा त बराबरै जस्तो देखिन्छ होइन, तर बोनस सेयर प्राप्त क्यास भए त बराबरै हो पाउने, तर बोनस सेयर भएको हुनाले चाहिँ नबिलमा बढी फाइदा हुन्छ क्या तपाईँलाई, त्यो तरिकाले है। प्राइसमा पनि 6 टाइम अनि त्यसपछि यता डिभिडेन्डमा पनि 6 टाइम्सको डिफ्रेन्स छ होइन नबिल र सेन्चुरी बिच। झट्ट हेर्दा लागत र प्रतिफलको हिसाबले बराबर जस्तो लाग्छ नि, हो क्यास भए त बराबरै होला होइन, तर चाहिँ तपाईँको यता बोनस सेयर भएको हुनाले नबिलले जित्छ कि, हिसाब गर्दा चाहिँ त्यस्तो हुन्छ। तर अब अन्डर यो यहाँ कमेन्टमा पनि सही रिप्लाई दिनुभएको छ, ठिक छ होइन। अब हामीले चाहिँ अहिले भोलि सधैँ नबिल त सधैँ नबिल नरहला, सेन्चुरी पनि सधैँ यति कमजोर नरहला, भोलिका दिनमा सेन्चुरीको पनि राम्रो ग्रो देख्नु भएको छ, कमजोर भएको बेलैमा हो लङ टर्मको लागि इन्भेस्ट गर्ने भन्नुहुन्छ भने चाहिँ फेरि त्यस्तो खालको इन्भेस्टरले कमजोर रोज्छ, त्यो चाहिँ अब आफ्नो डिसिप्लिन अनुसार हुने भयो है। अब नीतिश नेउपानेको एसटिसीको भनिदिनु पर्यो, वाच लिस्टमा छ भनेर सोध्नु भएको छ।
एसटिसीको यस्तो छ, एसटिसी कम्पनीको मलाई चाहिँ पर्सनल्ली चाहिँ अब कम्पनी नराम्रो चाहिँ भन्दिनँ, तर योभन्दा केही राम्रा विकल्पहरू चाहिँ हाम्रो सेयर बजारमा नेप्सेमा लिस्टेड भएको अरू पनि छ कि जस्तो चाहिँ मलाई लाग्छ होइन। अब सधैँ बोनस सेयर दिन्छ, बोनस सेयरलाई चाहिँ सेकेन्डरीको रेटमा बेच्न मिल्छ भन्या भरले चाहिँ सधैँ त्यो कम्पनीले त्यही रेटमा बस्दैन कि, बिस्तारै बिस्तारै डाउनफल हुन्छ होइन। अब एक त नुनको बिजनेस हो यसको, अलिकति यो अब भनौँ न एक किसिमले सरकारले नै लगानी गर्नुपर्ने फिल्डको सेक्टर पनि होइन, प्राइभेट सेक्टरले योभन्दा कस्तो सेन्सिबल बिजनेसहरू ह्यान्डल गरिरहेछ भनेपछि नुनको बिजनेस पनि अब भनौँ न सरकारले नै पसल थापेरै राख्नुपर्ने खालको त होइन। अनि अर्को कुरा चाहिँ कस्तो भन्दा अब भनौँ न हामी हेर्छौँ नि, जस्तै अब साल्ट ट्रेडिङको 2 रुपियाँ छुट लिनको लागि मान्छे लाइन लागेर बस्या जस्तो देखिँदैन कि मार्केटमा हेर्दा। यसको बिजनेसको भविष्यपरक दृष्टिकोणबाट यदि यसको बिजनेस मोडल हेरिन्छ भने चाहिँ त्यति फ्युचर नहोला कि। अनि अहिलेको अवस्थामा त वित्तीय सुशासन अलिकति विक छ, त्यो भएको हुनाले अब अलिकति रिस्की स्टक हो भन्छु है म चाहिँ नीतिश नेउपानेजी है त। सेकेन्डरीमा ट्रेड गरेर त कमाउने भइहाल्छ नि, त्यो त त्यसमा त दुई मतको कुरै भएन। चन्द्रगिरी हिल्स 1450मा ओमीबाट कमेन्ट छ, बाई गरेको 100 किता के लङ टर्मको लागि ठिक होला भन्नुभएको छ। अब यस्तो हो कुरा, चन्द्रगिरी हिल्स कम्पनीमा त किन गुनासो हो र, यो एउटा डिफ्रेन्ट बिजनेस मोडल भएको कम्पनी हो होइन। डिफ्रेन्ट बिजनेस मोडल भनेको लगभग काठमाडौँमा यसको कम्पिटिसन अलिकति ढिलै आउँछ, आइहाल्यो भने पनि अलिकति ढिलै आउला होइन। चन्द्रगिरीको डाँडो एकदम ऐतिहासिक होइन, अनि केबुल कार प्लस एकदम लग्जरी रिसोर्ट, विभिन्न अन्तर्राष्ट्रिय अवार्ड पनि जितिराखेको, कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री, भिआइपीलाई एकदम टार्गेट गरेर सहरभन्दा अलिकति भित्र टक्क एकदम दामी छ क्या यसको बिजनेस मोडल चाहिँ होइन। त्यही भएर यो डुब्छ भन्ने कुरा चाहिँ हुँदै होइन, यो डुब्दैन। तर सेकेन्डरीमा कतिसम्म हाल्ने, यसले कति कमाएर कति बाँड्न सक्छ भन्ने कुराको चाहिँ हामीलाई महत्त्वपूर्ण हुन्छ। मेरो विचारमा यो यही अहिलेकै लेभल, तपाईँले किनेकै लेभलमा चाहिँ पछि पुग्न अलिकति गाह्रो गाह्रो हुनसक्छ। अहिले कोभिडको यो ओमिक्रोनको अब कस्तो हुन्छ होइन, इन्डियासम्म यसको नकारात्मक असर परिरहेछ। नेपाल सरकारले पनि भिडभाडलाई निरुत्साहन गर्ने भयो भने डेफिनेटली चन्द्रगिरी लगायत सबै होटल सेक्टर अलिकति फेरि पनि प्रब्लममा पर्छन्। यदि अब यस्तो भएन, कोरोनाको असर रहेन, अब मान्छे स्वतःस्फूर्त रूपमा घुमघाम गर्न चाहिँ सरकारबाट बन्देज भएन भने चाहिँ तपाईँको राम्रै हुन्छ, यसको प्राइस तपाईँको कस्ट चाहिँ उठ्न सक्छ है। त्यो भएर अब के गरौँ, फ्युचरमा रिटर्न त अहिले तत्काल 2-4 वर्ष त डिभिडेन्ड, 1-2 वर्ष त डिभिडेन्डको आशै नगरौँ, 2-3 वर्ष लस मेन्टेन गर्नै लाग्छ होइन। किन्ने अवसर प्रशस्त पाइन्छ भने किन अहिलेसम्म झुन्डेर बस्ने भन्नुहुन्छ भने चाहिँ बेचेर अरू कुनै राम्रो सेक्टरमा लगाएर अनि त्यसपछि मात्रै चन्द्रगिरीमा फर्किँदा पनि राम्रो हुन्छ है तपाईँलाई। अब नवराज भूषालको कमेन्ट छ, एकेपिएल 100% एन्ड एनजिपिएल 200%को राइट सेयर आउने हल्ला फैलाएर 882 र 1397सम्म रेट पुग्यो। आजको डेटमा 50% तल आइसकेको छ। अहिले किन्दा र यदि रियली राइट सेयर नै आए राइट सेयर खाँदा कस्तो होला भन्नुभएको छ। अनि यो दुई हाइड्रोको राइट रियली आउने हो कि हल्ला मात्र हो भन्नुभएको छ। र यस्तो हुन्छ, यो दुइटै कम्पनी फन्डामेन्टली ठिकै कम्पनी हो है, राम्रै कम्पनी हो। यो राइट सेयरको हल्ला आउने बेलामा डिभिडेन्डको पनि सिजन आयो यिनीहरूको, अनि नेप्से पनि एकदम बुल मार्केटमा थियो क्या, त्यो भएर यो एकदम ऱ्यापिडली पुग्यो। भलै फन्डामेन्टली यति धेरै प्राइस पुग्न जरुरी चाहिँ थिएन होइन, तर राइट सेयरको पनि एकदम आकर्षक तपाईँको आएको हुनाले चाहिँ मान्छेहरू चाहिँ एकदम धेरै पैसा हाले यसमा। तर 2-4 महिना तपाईँले होल्डिङ क्यापासिटी प्याटर्न्स राख्नुपर्छ। राइट सेयर त आउँछ, हेर्नुहोस्, यो नआउने त कुरो होइन। विद्युत नियमन आयोगले क्या यो बनाएको छ होइन, बनाएको छ पुरै यो गाइडलाइन्सहरू, त्यो गाइडलाइन्स मिट हुन्छ। त्यहाँ धेरै लुपोल्सहरू छ, त्यो लुपोल्सहरू युज गरेर अधिकांश हाइड्रोले चाहिँ ल्याउँछ। तर कहिले ल्याउँछ र राइट सेयरकै लागि भनेर हामीले कतिसम्म हाल्ने भन्ने कुरा चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ।
राइट सेयरको प्राइस एडजस्टमेन्ट पछिका दिनहरू पनि तपाईँले आनन्दपूर्वक बिताउनु पर्यो। मेन कुरा त्यो पो ठुलो कुरो हो त, होइन? त्यो हुनको लागि चाहिँ तपाईँले एकदम लोएस्ट लेभलमा अहिले अबको यो करेक्सन उत्तरार्धमा छ भन्छौँ, वेट गर्नुहोस् र यो हदैसम्म गिरावट भएपछि यो टाइममा इन्भेस्ट गर्नुभयो भने राइट सेयर खाएकोले नै जित्छ। पछि टपमा फस्नुभयो भने चाहिँ राइट सेयरले जित्दैन, त्यो हो कि समस्या चाहिँ है। त्यही भएर राइट सेयर खाए पनि नखाए पनि बटम लेभलमा यदि उठाउनु भयो भने तपाईँलाई पछि क्यापिटल गेन खानको लागि बुक क्लोजभन्दा अघिल्लो डेटमा बेचे पनि तपाईँलाई राम्रो हुन्छ कि, तर उठाएको चाहिँ तल उठाएको हुनु पर्यो। सेयर बजारको मोटो नै यही हो, सफलताको सूत्रै यही हो कि तपाईँले अब ठ्याक्कै तल्लो बिन्दु त कसैलाई थाहा हुँदैन होइन, तर रिलेटिभ ढङ्गले विश्लेषण गर्दा होइन, माथि फस्नुभन्दा त 1397 पुग्यो तपाईँलाई थाहा नै छ। कमसेकम ल हजारमै किन्नेले पनि 1300ले किन्ने भन्दा जित्छ, 800मा किन्नेले तपाईँको हजारमा किन्नेले भन्दा बढी जित्छ। भनेपछि तुलनात्मक रूपमा तपाईँले अरूभन्दा जित्नुभयो, त्यसको लागि चाहिँ तल्लो लेभलमा उठाउनु पर्ने हुन्छ। 500मा उठाउनु भयो भने त धेरैलाई जित्नुभयो, त्यो तपाईँ अरूभन्दा सफल हुनुभयो होइन त। त्यही हो तरिका। गोविन्द दाहालको हजुरको युट्युब हेरेर मैले नेप्से अल्फामा इपिएस र पी चेक गर्छु, तर कम्पनीको क्वार्टरमा फाइनेन्सियल पब्लिस हुँदा पनि सो विवरण अपडेट नहुने रहेछ, पुरानो देखाइरहेको जस्तो लाग्यो, कृपया हजुरले बुझेको मलाई बताइदिनु पर्यो भन्नुभएको छ। होइन, नेप्से अल्फामा दुईवटा हुन्छ क्या, एउटा चाहिँ ट्रेलिङ भन्ने हुन्छ, जस्तै यो एलबिबिएल भन्ने मैले खोलेँ होइन, यो टिटिएम फर्मेटमा हुन्छ के। टिटिएम भनेको चाहिँ तपाईँको ट्रेलिङ 12 मन्थ भन्छ त्यसलाई होइन, पछिल्लो 12 महिनाको हुन्छ कि। फोर्थ क्वार्टरको चाहिँ ट्याक्कै मिल्छ त्यही भएर, अनि अरू क्वार्टरको चाहिँ तपाईँको पछिल्लो 12को हुन्छ रिपोर्टेड भनेर र ट्रेलिङ 12 मन्थ भन्ने हुन्छ कि। यहाँ यहीँ छ त लेखा। यो इपिएस भनेको चाहिँ तपाईँको इपिएस भनेको तपाईँको यो रिपोर्टमा भएको 29, अनि यो ट्रेलिङ 12 मन्थ भनेको चाहिँ तपाईँको पछिल्लो 12 महिनाको है। अनि यो पी रेसियो त डे टु डे चेन्ज हुन्छ अनि फरक हुने भइहाल्यो, किनकि सेकेन्डरीमा तपाईँको सेकेन्डरी लेभलको प्राइसलाई इपिएसले भाग गरेर आएको भनेको चाहिँ पिई हो के। पिई त तपाईँको घन्टौँ मिनेट मिनेटमा चेन्ज हुन्छ नि त, त्यही भएर त्यस्तो भएको हो। एसएफसिएल र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको राइट सेयर खान कहिलेसम्म पाइन्छ भन्नुभएको छ। कर्पोरेटको भर्खरै अनुमति प्राप्त भयो, त्यही भएर अब यसको बुक क्लोज डेट फिक्स हुन्छ। अहिलेसम्म किनेकोले पाउँछ, अब किन्नेले नि पाउँछ। एसएफसिएलको पनि त्यही हो, भर्खरै सेभेनबाट एप्रुभ भएको छ, पाइन्छ है। त्यही होइन त कुरा। अब अर्को एडिसनल इन्फर्मेसन, छ्याङद्रीलाई पनि तपाईँको यो राइट सेयरको लागि दिइसकेको छ है। सुरेश श्रेष्ठको एनजिपिएलको राइट सेयर आउँछ कि नै भन्नुभएको छ, महँगोमा फसियो। त्यही हो, तपाईँले राइट सेयरसम्म कुर्ने धैर्यता राख्नु पर्यो। 810मा किनेको भन्नुभएको रहेछ। अब रियान्सी नेपालको कमेन्ट छ, बढुन्जेल बढ्न दिनुहोस्, घटुन्जेल घट्न दिनुहोस् भन्नुहुन्छ, कसरी थाहा हुन्छ यस्तो, मार्केटले झुक्क्याइराख्छ, सेलिङ प्रेसर छ भन्नुहुन्छ, खोइ भोल्युम आएको भन्नुभएको छ। अब बढुन्जेल बढ्न दिनुहोस्, घटुन्जेल घट्न दिनुहोस्, मैले भने जस्तै सजिलो छैन, त्यो कुरा ठिक हो। यसमा चाहिँ यस्तो छ क्या, कतिपय कुराहरू चाहिँ हामीले बाहिरी कुराहरूलाई चाहिँ तपाईँले टाइअप गरेर बाहिरी करेन्ट सिनारियोसँग चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि यो 6 सेप्टेम्बरको यो क्यान्डल याद छ तपाईँहरूलाई, 161 अङ्कले बढेको, तपाईँको 2814बाट तपाईँको मार्केट सुरु भएको, एकैचोटि 2982मा गएर मात्रै क्लोज भएको। यो बेलाको यो दिनको मेरो भिडियो सर्च गरेर हेर्नुहुन्छ भने अब घटुन्जेल घट्न दिनुहोस् होइन, घटुन्जेल घट्न दिनुहोस्, अनि घट्न जब बन्द हुन्छ, बढ्न थाल्छ तब किन्नुहोस् भनेपछि त यो तपाईँको 161 अङ्कले बढेपछि पनि घट्न रोकियो नभने त के हो र होइन। तर मैले त्यो दिनको भिडियो तपाईँले हेर्नुभयो भने मैले यो दिन नकिन्नुहोस्, यो बढेको होइन, फेरि पनि घट्छ भनेको थिएँ। यो किन भनेको थिएँ भन्दा त्यो दिन एउटा बढ्नुको पछाडि एउटा पर्टिकुलर रिजन थियो क्या होइन।
के रिजन थियो भने यो गभर्नर र अर्थमन्त्री तपाईँको टेलिफोनमा कुरा गरेर अब मौद्रिक नीति चाहिँ सच्याउने बारे छलफल भएको भनेर न्युज आएको थियो। अब लिखित निर्णय नै कार्यान्वयन नहुने देशमा यस्तो मौखिक हल्लाले बढेको मार्केट धेरै दिन टिक्दैन भन्ने मेरो निष्कर्ष थियो, होइन त? त्यही भएर मैले त्यसो भने यो वृद्धिलाई मैले अस्वाभाविक मानेर मैले यसमा बाइङको लागि निरुत्साहन गरेको हो। त्यो दिनको भिडियो, अब मेरो त सबै भिडियो रेकर्डेड हुन्छ, खास मैले डिलिट गर्दिनँ, हेर्नुभयो हुन्छ, होइन? मैले भन्न खोजेको चाहिँ मैले यो दिनको उदाहरण मात्रै दिएको है, यो मैले भनेको सधैँ मिल्दैन, होइन? तर पर्सपेक्टिभ डेभलप गर्नु पऱ्यो कि हामीले चाहिँ। उयो एक दिनको क्यान्डल, उयो मेरो विचारमा यो 16 नोभेम्बरको यो क्यान्डल तपाईँले याद छ कि छैन? यो किन यति धेरै बढ्यो यो दिन? यो कार्तिक 30 गतेको क्यान्डल हो, नेपाली डेट हेर्नुहोस्। यो दिनको मेरो भिडियो नै हेर्नु भए पनि हुन्छ। यहाँबाट बढ्दै गएर यमाकार बनेर मार्केट तल जान सक्छ, त्यो भएको हुनाले अहिले बाइङ गर्ने होइन, बाइङ गर्ने भए नि एभरेजिङ गर्ने पैसा राखेर मात्रै गर्नु होला भनेर मैले निष्कर्ष निकालेको छु। तपाईँले ठ्याक्कै कार्तिक 30 गतेको भिडियो हेर्नुभयो हुन्छ, जहाँसम्म मलाई सम्झना छ। किन मैले यसरी मार्केट घटेर घटुन्जेल घट्न दिनुहोस्, जब बढ्ने कन्फर्मेसन आउँछ तब किन्नुहोस्, होइन? मार्केटमा यत्रो डोजी क्यान्डल बनायो, त्यसपछि अपट्रेन्डको दुईवटा बुलिस क्यान्डल बनाउँदा पनि मैले किन यो घट्ने क्रम सकिया छैन, त्यही भएर नकिन्नुहोस् भने त? किनकि त्यो दिन बढ्नुको एउटा रिजन थियो क्या। त्यो दिन चाहिँ रिपोर्ट निकाल्ने अन्तिम दिन थियो, सबै कम्पनीहरूले त्यही दिन, धेरै कम्पनीले निकाले क्या त्यो दिन रिपोर्ट। तर संयोग पनि कस्तो भने त्यो दिन जुन जुन कम्पनीले चाहिँ रिपोर्ट निकाले यस्तो बवाल निकाले, एनटिसीले पनि बवाल निकाल्यो, अर्कोले पनि, अर्कोले पनि, होइन? अनि त सबै कम्पनीमा सर्किट लाग्दा त अनि बढिहाल्यो नि मार्केट। तर एक दिनको रिपोर्टले मार्केट बढेको दिगो हुँदैन नि त, होइन? हो, यो कुरा तपाईँको टेक्निकल एनालिसिसमा कहीँ पनि देखिँदैन क्या, कहीँ पनि देखिँदैन, होइन? भोल्युम आएको छ, क्यान्डल राम्रो बनेको छ त कन्फर्मेसन आयो होला भन्ने भयो कतिलाई, तर होइन, बाहिर के कारणले गर्दा त्यस्तो भयो भन्ने कुराले चाहिँ एकदम इम्पोर्टेन्ट राख्छ कि। त्यही भएर म त्यही भएर टेक्निकल एनालिसिसमा विश्वास गर्नुहोस्, अन्धविश्वास नगर्नुहोस्। बाहिरको करेन्ट सिनारियो, न्युज के कारणले बढ्यो, त्यो कारणको पछाडि कतिको दम छ, त्यसको फ्युचर र पास्ट अनि प्रेजेन्ट, यी तिनैवटा कन्टेक्स्टमा पहिला पहिला पनि यस्तै हुँदाखेरि के भएको थियो, अहिले के हुनेवाला छ, त्यो कुरा चाहिँ तपाईँको इम्पोर्टेन्ट हुन्छ है। ल, मैले त आफूले जाने बुझेको भन्ने न हो, मैले जुन भने नि त्यो कुरा मेरो भिडियोमा छ, एकचोटि हेर्नुभयो हुन्छ। अब यो गिरावटमा मैले तपाईँको यो डेटमा पनि किन्न वेट गर्न लगाएको हो, यहाँ पनि किन्न लगाएको हो। जब यो ट्रेन्ड लाइन ब्रेक भयो नि तब यहाँ किन्नु भनेको हो। 2 3 4 5 दिन प्रोफिट खाएर यहाँबाट प्रोफिट बुक गर्ने समय आयो, होइन? किन्न त यहाँ यो लेभलमा भनौँ न 19 अक्टोबरमा किन्नेले जित्यो नि जित्न त, तर कन्फर्मेसनको लागि हामीले 2-3 दिनको वृद्धिलाई चाहिँ हामीले सहनुपर्छ कि एकुरेट ट्याक्क बटम त कसैलाई पनि थाहा हुँदैन। त्यो धेरै कुरा हुन्छ क्या, यो भनेको चाहिँ अलिकति सब्जेक्टिभ कुरा हो। ओके, सुशील यललाई फेरि पनि धन्यवाद, यहाँ पनि रिप्लाई दिनुभएको छ र उहाँको रिजन लगभग ठिक छ है। यहाँ मार्केट मुभमेन्ट र price action through candle sticks pattern and movement sentiment हेरेर अड्कल गर्न सक्नुपर्छ भन्नुभएको छ, त्यो ठिक छ, भोल्युमलाई पनि हेर्नुपर्छ। अब टेक बियोन्डबाट तपाईँको कमेन्ट आएको छ, सर भनेपछि ब्याङ्कमा लिक्विडिटी कति छ अथवा लिक्विडिटीको अवस्था भविष्यमा कस्तो हुनेवाला छ भनेर सधैँ चनाखो हुनुपर्ने रहेछ अघि, किनभने लिक्विडिटीले ब्याजमा असर पर्ने रहेछ अनि ब्याजले सेयर मार्केटमा, अनि लिक्विडिटीलाई असर गर्ने कुराहरू चाहिँ बजेट खर्च हुन सकेको छ छैन, आयात निर्यातको स्थिति कस्तो छ भनेर हेर्नुपर्ने रहेछ भन्नुभएको छ। एकदम यो चाहिँ एकदम यसले चाहिँ एकदम स्लो एन्ड स्टडी भन्छ नि, एकदम मन्द गतिले असर सुरु गर्छ तर च्याप्न थालेपछि मजैले च्याप्छ क्या। त्यही भएर यो अर्थतन्त्रको विभिन्न म्याक्रो इकोनोमिक्सहरूको यो इन्डिकेटरहरू पनि हामीले एनालिसिस गर्नुपर्छ। राष्ट्र ब्याङ्कको एनआरबीले पटक पटक निकालिरहेको हुन्छ है। तीर्थ श्रेष्ठको कमेन्ट छ, केकेएससीको भविष्य कस्तो छ सर, सस्तो देखेर किनेको देखि घटेको घटै छ भन्नुभएको छ। अब केकेएससीको त मैले फन्डामेन्टल रिपोर्ट आउने बित्तिकै त्यो 71 इपिएस आएपछि मैले भिडियो बनाएको हो, सचेत गराएको हो होइन। मैले अब यो चाहिँ अलिकति उधारो इपिएस हो, हामीले चाहिँ अलिकति सचेत भएर मात्रै लगानी गर्नुपर्छ, समयमै मार्केटबाट उम्किनुपर्छ होइन। यहाँ खानी खोला हाइड्रोको मैले चाहिँ विश्लेषण गरेको छु। खानी खोला हाइड्रो रामहरि नेपाल सर्च गऱ्यो भने आउँछ होला सायद। अब यो यसको इपिएस कस्तो हो भनेर 81 71 इपिएस कसरी पुग्यो भनेर चाहिँ तपाईँको मैले एउटा निकालेको थिएँ होइन। अब सचेत चाहिँ मैले गराएको हो होइन। पछि भएपछि अब ट्रेन्डको अगाडि केही लाग्दैन भने यही हो कि ट्रेन्ड एकदम आयो, त्यसपछि मान्छेहरूले किनेको किनै गर्नुभयो, तर त्यसको चाहिँ इपिएस उधारो थियो। जुन दिन त्यो चाहिँ मुद्दा पर्छ क्या, त्यस्तो केसेसमा कहिल्यै पनि कम्पनीले रिपोर्ट निकाल्दैमा त्यसको इपिएस हुँदैन। पहिला सुरुमा त्यो मुद्दा पर्नु पर्यो, मुद्दा पर्ने बित्तिकै चाहिँ जित्छ। तर मुद्दा गर्नको लागि उसँग पर्याप्त आधार थिएन कि अथवा के थियो होइन। मैले केकेएससी कोर्ट गएको पनि पछि न्युज थाहा पाइनँ, थाहा भएन। पहिला सुरुमा त्यो कोर्ट जानु पर्यो, कोर्टबाट फैसला हुनु पर्यो। जस्तो कि एकेजेसिएलको कोर्टबाट फैसला भएको छ, एकेजेसिएलले अझै पनि ऊर्जा मन्त्रालयबाट पैसा लिनु छ, त्यसपछि मात्रै त्यो इपिएस चाहिँ दिगो हुन्छ क्या। हाम्रो लर्निङबाट कमेन्ट छ, एलबिबिएल 600मा किन्नुभएको 515मा अलिकति थप्नुभयो, अब डिभिडेन्ड खाने कि के गर्ने भन्नुभएको छ। विद्यार्थी पनि भएको जानकारी गराउनु भएको छ। अब यस्तो केसेसमा चाहिँ हामीले घटेको बेलामा होल्ड गर्नु र थप्नु जस्तो राम्रो विकल्प केही होइन। घाटामा खाएर बेच्नु चाहिँ त्यति वाइज आइडिया हुँदैन, किन भन्दा अब डिभिडेन्ड त अब के छ, अब त्यो मिलाउन सक्नुभयो भने नछुट्न पनि सक्छ, तर लस सेकेन्डरी मार्केटमा तपाईँले किनेको रेटभन्दा घाटा खाएर बेच्नुभयो भने त्यो डिभिडेन्ड खाएको पनि अर्थ हुँदैन कि, उही तपाईँको लस चाहिँ अलिकति मेन्टेन भयो भन्ने मात्रै हो। त्यो भएको हुनाले तपाईँले होल्ड गरेरै जित्नुपर्ने हुन्छ र जति घट्छ त्यति, नसके दसैँ किता भए पनि किन नहोस्, एकदमै धेरै झऱ्यो भने ऋणै गरेर भए नि किन नहोस्, त्यो तरिकाले तपाईँ सेयर बजारमा आउनुभयो भने तपाईँले जित्नुहुन्छ। अनि तपाईँ विद्यार्थी हुनुहुँदो रहेछ, अहिले नै पैसा कमाउन हतार नगर्नुहोस् होइन। अब सेयर मार्केट नभए पनि तपाईँको फाइनेन्सियल सोर्स त होला नि। आजभन्दा 5 वर्षपछिको दिनहरूलाई तपाईँले अहिले बिउ रोप्ने हो कि है। त्यही भएर म तपाईँलाई जति घट्छ त्यति अलिअलि अलिअलि थप्दै आफ्नो पोर्टफोलियो अलिकति मेन्टेन गर्नु, अनि बोनस सेयर बेचेरै तपाईँले चाहिँ आफ्नो गुजारा चलाउने दिन आउँछ है। मैले चाहिँ त्यही सुझाव दिएँ। वास्तविकतालाई फेस गर्नुको विकल्प छैन। हेर्नुहोस् है, अहिले मैले यहाँ ओहो तपाईँको लस रहेछ बर्बाद भयो भनेर काम छैन, म सान्त्वना दिन त्यति जान्दिनँ पनि जस्तो लाग्छ होइन। अब हामीले त अलिकति सेयर बजार निर्दयी छ के, तपाईँको भनौँ न, तपाईँको अरू कुनै कारणले क्षति भयो, तपाईँको मानौ तपाईँको चोरी भयो, तपाईँको बाटोमा पैसा हरायो, अथवा चाहिँ तपाईँको केही प्राकृतिक मानवीय दुर्घटना पर्यो भने तपाईँलाई सहयोग गर्ने धेरै हुन्छन्, तपाईँप्रति सान्त्वना राख्ने धेरै हुन्छन्। सेयर बजारबाट यसले गुमायो भनेपछि तपाईँलाई कसैले सान्त्वना राख्दैन, ए चोक्टा खान गएको बुढी झोलमा डुबी मरी भनेर उल्टो व्यङ्ग्य गर्छन् होइन। त्यो भएको हुनाले यसलाई तपाईँले आफैले चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ। तपाईँसँग के के विकल्पहरू छ त्यसको युज गर्नुपर्ने हुन्छ। दुईटा विकल्प एकदम दामी, एउटा होल्ड गर्ने, अर्को एभरेजिङ गर्ने। अब अहिले 400मा आयो भने अलिकति थप्नुहोस्, कमसेकम करेक्सन त भयो नि, त्यसरी अगाडि बढ्ने हो है। ल सर एसटिसी ब्याङ्क एसटिसी ब्याक होला 8000 9000सम्म भन्नुभएको छ। एसटिसीको बारेमा मैले आफ्नो धारणा राखिसकेको छु, एकचोटि भिडियो हेर्नुहोला सुमित्रा श्रेष्ठजी है। दीपक कोइराला सर निफ्राको भविष्य कस्तो होला? बाइङ जोनमा त आएको छ अहिले, 1-2 वर्ष होल्ड गर्दा कस्तो होला? एकदम अहिले किनेपछि तपाईँले खास त्यस्तो रिग्रेट गर्नु पर्दैन। यहाँ कमेन्टमा साथीले पनि भन्नुभएको रहेछ, उहाँको कमेन्टमा मेरो समर्थन छ होइन। ल अब थापा काजी डोनको छ, मेरो टिएमएसमा प्यान अपडेट छ र सिएनएस पनि अपडेट गरेको छु, तर कारोबार गर्दा मैले तिरेको करको विवरण नागरिक एपबाट हेर्न मिल्दैन, किन होला? अब नागरिक एपबाट मिल्छ मिल्दैन त्यो चाहिँ अब प्राविधिक पाटो केही होला। मेन कुरा तपाईँको आफ्नै प्यानबाट त्यो कर तिरिएको छ कि छैन होइन, ब्रोकरमा जानु होला, एकचोटि आन्तरिक राजस्व कार्यालयमा गएर बुझ्नु होला है यो बारेमा। अर्को अब पिसिबिएलको बारेमा सोध्नु भएको छ, पिसिबिएल मध्ये कुन राम्रो छ भनेर पनि सोध्नु भएको रहेछ मलाई त, सानिमा र पिसिबिएलको कुरा ठिकै छ। यो दुइटै अब अलिकति कम्पेयर गरेर यो चाहिँ यो कारणले राम्रो छ, यो चाहिँ यो कारणले नराम्रो छ भन्ने खालको भएको भए म अब क्लियरली तुलना गरिदिन्थेँ। यिनीहरू दुइटाको लेभल उस्तै उस्तै छ होइन। सानिमा राम्रै छ, यो सानिमा पनि पिसिबिएल पनि ठिक छ होइन। सेकेन्डरी लेभलमा प्राइस पनि त्यस्तो तलमाथि छैन होइन। मैले चाहिँ जुन गर्दा पनि फरक नपर्ने, तर गर्दाखेरि लङ टर्मको लागि गर्न पर्ने, कमर्सियल ब्याङ्कमा आज लगानी गरेर भोलि नै प्रफिट खोज्न नहुने प्रति चाहिँ तपाईँलाई सचेत गराएँ है त। ह्याप्पी सोलको कमेन्ट छ, अब कस्तो स्टक्स चाहिँ होल्ड गरेर बस्ने हो सर? राम्रो डिभिडेन्ड दिने स्टक त आनन्दले होल्ड नै गरिरहेको छु, बट अलिअलि डेभलपमेन्ट ब्याङ्कको ट्रेडिङ स्टक पनि छ, बेच्नै सकिनँ माथि फसेकोमा। डेभलपमेन्ट ब्याङ्कमा पनि हेड एन्ड सोल्डर बनिसकेको जस्तो छ सर। म त ब्रेक इभनमा नि बेच्न नपाउने भए के गर्ने होला, होल्ड नै हो त भन्नुभएको छ। तपाईँले निष्कर्ष निकाल्नु भएको एकदम ठिक छ। स्टप लस त अब खास छैन, धेरै त्यस्तो ठुलो बियरिस नआउला भन्ने हिसाबले चाहिँ स्टप लसको टाइम घर्किएको भनेको हो। मैले यसको पछाडि एउटा रिजन दिने गरेको छु, जस्तै कोरोना पछि हामीले 1100 1200बाट स्टार्ट गऱ्यौँ सेयर मार्केट, त्यसपछि धेरै नयाँ आइपिओहरू आए, रेकर्डै ब्रेक भयो होइन। तिनीहरूले चाहिँ झन्डै 700 800 अङ्क वृद्धिमा योगदान दिएको भएको हुनाले अहिले हामी भनौँ न अहिलेको 2000 र त्यो बेलाको 1100 1200 उस्तै जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ हामी झन्डै झन्डै 2200 2300को लेभलमा छौँ अहिले। भनेपछि अब घट्नलाई त्यस्तो ठाउँै छैन जस्तो चाहिँ मलाई लाग्छ। यही तपाईँको बियरिस मोड, यो अहिलेको bearish head and shoulder pattern पनि बनेको छ, योभन्दा तल चाहिँ धेरै त्यस्तो झर्दैन र अब बिस्तारै मार्केटमा चाहिँ त्यो ठाडोभन्दा पनि तेर्सो लाइन चाहिँ बस्छ जस्तो लाग्छ मलाई। अहिले त यस्तो तरिकाले झरिरहेछ, अब चाहिँ यस्तो तरिकाले झरेर अनि मार्केटमा माथितिर जान्छ जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ होल्डिङलाई नै प्रायोरिटी दिएँ, स्टप लस घर्केको नै मैले निष्कर्ष निकालेँ होइन। अब डेभलपमेन्ट ब्याङ्क भन्नुभएको छ, हो डेभलपमेन्ट ब्याङ्कमा पनि हेड एन्ड सोल्डर नै बनेको देखिन्छ होइन। तर चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क अप ट्रेन्डमा पनि धेरै राम्रो मुभ दिने भएको हुनाले डेभलपमेन्ट ब्याङ्कबाट सारेर अरू सेक्टरमा चाहिँ नजानु होला एक नम्बर। बरु डेभलपमेन्ट ब्याङ्कमै अलिकति राम्रो सेक्टरतिर चाहिँ सिफ्ट गरिदिनु भयो भने राम्रै हुन्छ। सुनिल छेत्रीको घटेर बढ्न लागेको बेला स्ट्रङ कन्फर्मेसन कसरी पाउने भन्नुभएको छ। मैले माथिकै घटुन्जेल घट्न दिनुहोस् बढुन्जेल बढ्न दिनुहोस् वाला कमेन्टमै मैले जे भने त्यही नै यसको एन्सर हो है। यहाँ सुशील एलजीले लेख्नु भएको छ बुदागत रूपमा 4वटा 5वटा, यो पनि ठिक छ, यो कमेन्टको यो पनि ठिक छ, यो पनि एउटा हो। निर्मला छेत्रीको कमेन्ट छ, सर महिला लघुवित्तको भविष्य कस्तो छ? अब आइपिओ पछि भर्खरै लिस्टिङ भएको हो, अब भर्खरै त नभनौँ होइन, अब झन्डै झन्डै भइसक्यो समय त धेरै, चार्ट पनि धेरै बनिसक्यो। अब फन्डामेन्टली स्ट्रङ कम्पनी हो, प्राइस अलिकति धेरै नै महँगो छ, त्यो भएको हुनाले चाहिँ सकेसम्म भ्यालु इन्भेस्टिङको प्रिन्सिपलले चाहिँ के भन्छ भन्दा अब अलिक कम्पनी अलिकति कमजोर अवस्थामै अलिकति एकदम सबैजना डराएको अवस्थामा लगानी गरियो भने त्यसले चाहिँ बढी जित्छ भन्ने हिसाबले चाहिँ अहिले तत्कालै चाहिँ लङ टर्मको लागि अलि हाई प्राइस नै हो कि 1-2 वर्ष कारोबार हुन दिनुहोस्। यसको अब 50% बोनसपछि त इपिएस पनि घट्छ, इपिएस पछि त फेरि मार्केट पनि घट्छ। मेरो विचारमा लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ पर्याप्त मौका आउँछ जस्तो लाग्छ कि अझै यो अहिले जो हाई प्राइसमा भएका लघुवित्त छ नि तिनीहरूको चाहिँ अझै रिजनेबल रेटमा चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्छ। मैले यसो भन्दैमा यो कम्पनीको फन्डामेन्टलमा दोष दिन खोजेको चाहिँ होइन। तपाईँलाई लङ टर्ममा सक्सेस हुनको लागि धेरै कुरा मिल्नुपर्छ क्या, एउटा राइट स्टक हुनुपर्छ जुन त महिला छँदैछ, मैले भनिहालेँ महिला राम्रो छ। अर्को राइट प्राइस हुनुपर्छ, अब रिलेटिभली अहिले त राइट प्राइस नै छ महिला लघु वित्तको होइन। जस्तै म यहाँ एकचोटि चार्ट पनि खोल्छु, पहिलाको भन्दा त धेरै राइट प्राइस छ नि, 5000 6500 कति पुग्या हो होइन। यो त धेरै माथि पुगेर तल झरेको स्टक हो नि। कतिसम्म पुग्यो यो? ओके, यो अलिकति माथि नै पुगेको स्टक जस्तो लाग्छ मलाई, 5700सम्म पुगेको स्टक हो है। पछि भने तपाईँको अहिले चाहिँ झर्दै झर्दै अहिले पनि मार्केट साइडवेजमा छ, त्यस्तो धेरै झरेको छैन यो। अहिले पनि तपाईँको 3300 3400को लेभलमा छ। भनेपछि मैले अघि नै भनेको अब हेर्दै जाउँ, अलिकति चार्ट म्याच्योर होस्, यो 50%को बोनस पछि कति इपिएसमा झर्दो रहेछ, त्यसपछि हामी पछि लङ टर्मको लागि सोच्ने हो कि। वाट्स इन अ नेमबाट कमेन्ट आएको छ, बिमा कम्पनीलाई राइट सेयर इस्यु गर्न नदिने भएपछि नयाँ बिमा कम्पनी आउने पनि चान्सेस भएन नि होइन र सर भन्नुभएको छ। होइन, राइट सेयर भने चाहिँ बजारको भाउ यसले खलबल्यायो, त्यही भएर राइट सेयर भन्दा बोनस सेयर र मर्ज एन्ड के मर्जमा जाउँ भनेर चाहिँ निर्णय गरे हो, नयाँलाई रोकेकै त होइन। अनि मर्जमा जाउँ भन्ने बित्तिकै त नयाँले लाइसेन्स पाउने सम्भावना एकदम न्यून नै हुन्छ। तपाईँको यो निष्कर्ष सही छ, तर यो राइट सेयरकै कारणले गर्दा नयाँ नआउने भन्ने चाहिँ होइन। बिमा समितिलाई काहीँ न काहीँ लाग्यो होला कि हाम्रो नम्बर अफ पपुलेसन जुन हाम्रो बिमामा पार्टिसिपेट छ कति 22-27%, 30% अराउन्ड होला, अहिलेलाई यति नै काफी छ भन्ने भयो कि होइन। अब एकजनालाई 20तिरबाट चाहिँ कराउन आउँछन्। अहिले लघु बिमालाई तपाईँको यो बिमितहरू यो क्लाइन्टहरू पाउन एकदम टफ कम्पिटिसन छ, त्यही भएर मर्ज एन्ड एक्विजिसनमा पनि जोड दिइरहेछ बिमाले होइन। त्यो भएर चाहिँ नयाँलाई चाहिँ अलिकति चान्सेस गाह्रै छ। रोहन गौतमबाट कमेन्ट छ, सर म new in the market, share बेच्ने तरिका सम्बन्धी भिडियो कहिले बनाउनुहुन्छ सर भन्नुभएको रहेछ। मेरो पुरानो पुरानो भिडियो त टिएमएसबाट कसरी बेच्ने भन्ने त होला एक दुईवटा, मैले पछिल्लो समयमा चाहिँ यस्तो भिडियो बनाएको छैन होइन। म बेसिक लेभलकोलाई एउटा सिरिज बनाउँछु होला सायद। तपाईँको सुझावको लागि धन्यवाद। ल अब अर्को कमेन्टमा लाग्न चाहन्छु, अनिल श्रेष्ठको छ, म्युचुअल फन्डको सेयर टिएमएसमा कारोबार कसरी गर्न सकिन्छ अनि यो MMF1 र NBF3 को कारोबार टिएमएसमा देखाउँदैन। त्यो इक्यूको ठाउँमा MF type गर्नु होइन, आउँछ यदि नेप्सेमा सूचीकृत हो भने। तर ओपन इन्डेड चाहिँ तपाईँको नेप्सेमा सूचीकृत हुँदैन, त्यसको चाहिँ सम्बन्धित त्यो क्यापिटल मार्केटले नै किनबेच गर्छ। अहिले त त्यसमा पनि अनलाइन प्रणाली भन्छन् होइन, अनलाइन प्रणालीबाट मार्फत गर्छन्। त्यही हो, तपाईँले भनेको अनुसार चाहिँ त्यो इक्यूको ठाउँमा MF type गर्नुहोला। अनिस शाक्यको एभरेस्ट ब्याङ्कको सेयर लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। ठिकै छ, एउटा इन्भेस्टिङको अघि नै पनि मैले भने कम्पनीको त्यो अवस्थामा लगानी गर्नुहोस् जुन अवस्थामा त्यो कम्पनी चाहिँ खराब अवस्थाबाट गुज्रिरहेछ भनेर भन्छ। एभरेस्ट ब्याङ्क केही समयदेखि खराब अवस्थाबाट चाहिँ गुज्रेको अवस्था हो, यथार्थ हो, तर अहिले त्यसले राम्रो इम्प्रुभ गरिरहेछ, कमाइरहेछ, इपिएसमा सुधार गरिरहेछ। अनि नबिल पछिको राम्रो ब्याङ्कको छवि थियो यसमा, अहिले चाहिँ एनआइसी एसियाले लियो कि होइन, नबिललाई टक्कर दिने ब्याङ्कको रूपमा चाहिँ एनआइसी एसियालाई हेर्छन् अहिले चाहिँ। तर यसको वास्तविक नबिललाई टक्कर दिने विरासत चाहिँ तपाईँको एभरेस्ट ब्याङ्ककै छ र अझै यही नै जस्तो लाग्छ मलाई पनि है त। त्यही भएर लङ टर्मको लागि सोच्नु भएको छ, यसमा मेरो समर्थन छ। दिपकको कमेन्ट छ, सर यो आरएमडिसी लिन खोजेको, यसको इपिएस 101 छ, के यो रियल हो कि यो लिँदा कस्तो होला भन्नुभएको छ। कन्सिस्टेन्सीमा 101 इपिएस आउने खालको चाहिँ होइन यो। भलै आरएमडिसी चाहिँ तपाईँको राम्रो कम्पनी हो, तर 101 नै इपिएस आउनु पर्ने चाहिँ होइन। पछिल्लो समय यसले फरवार्डको आफ्नो संस्थापक सेयर बिक्री गरेर यसले पर्याप्त इन्कम गर्यो र त्यसको फलस्वरूप तपाईँको आयो। सधैँ त सम्पत्ति बेच्दैन होला, अनि सम्पत्ति बेच्ने मात्रै होइन, सम्पत्ति बेचेकोले त सम्पत्ति नै किन्ला नि त, थोडी न बाँड्ला होइन। त्यो भएको हुनाले यसको इपिएसमा चाहिँ तपाईँको अलिकति यही लेभलको इपिएस सस्टेन हुने क्रममा चाहिँ लगानीकर्तालाई शङ्का छ। त्यही भएर त 101 इपिएस आए पनि कसैलाई मतलब भएन त।
ल, अब अर्को छ, हेलो, दानबहादुर बुढाथोकीजीको कमेन्ट छ, हेलो सर नमस्कार, कमसे कम 7 देखि 10 वर्षको लागि डेभलपमेन्ट ब्याङ्कमा कुन चाहिँ बेस्ट होला भन्नुभएको छ। अहिलेको टप लेभलको जुन इपिएस, डिभिडेन्ड हिस्ट्री, सेकेन्डरी लेभलमा मार्केट प्राइस होइन, अहिले त सबै करेक्सन भएर रिजनेबल रेटमा पनि छ, तिनीहरू नै ठिक छ। त्यसमा अझ मैले त एउटा भिडियो पनि बनाएको छु, एउटा लङ टर्म इन्भेस्टमेन्ट भनेर, रामरी नेपाल भनेर, लङ टर्म इन्भेस्टमेन्ट रामरी नेपाल भनेर सर्च गर्नु, पहिला सुरुमै मेरो भिडियो आउँछ होइन। त्यसमा मैले केही लङ टर्म इन्भेस्टमेन्टको कुरा गरेको छु, हेर्नु होला है। ल, यो यहाँ सुशील यालले पनि रिकमेन्ड गर्नुभएको रहेछ। ल, दुवैलाई लभ रियाक्ट, कमेन्टको रिप्लाई दिन एकदम मेहनत गर्नुभएको छ सुशील यालजीले है। अनि अर्को विद्याजीको पनि यहाँ कमेन्ट छ, धेरैमा उहाँले चाहिँ सहयोग गर्नुभएको छ अरूलाई, यसले गर्दा मलाई पनि सजिलो भएको छ। योगेश भण्डारीको कमेन्ट छ, चिलिमे हाइड्रो र स्वावलम्बन लघुवित्तको फन्डामेन्टल किन साह्रो गिरेको, यिनीहरूको छोटो विश्लेषण गरिदिनुहोस् न भन्नुभएको छ। खास चिलिमे हाइड्रोको चाहिँ यस्तो हो कि यिनीहरूको चाहिँ अब नयाँ प्रोजेक्टहरू रन पैसा लागेको हुन्छ तर त्यहाँबाट रिटर्न आएको हुँदैन होइन। अनि त्यो भएको हुनाले चाहिँ अब मेन कम्पनीको इन्कमबाट पनि त्यतापट्टि इन्भेस्टमेन्ट हुन्छ र त्यो खर्च हुन्छ। त्यो भएपछि यता मेन कम्पनीको इन्कम तपाईँको घट्छ, यता जहाँ लगानी गरे त्यहाँबाट इन्कम आइसकेको हुँदैन। त्यही भएर चिलिमेले आफूले लगानी गरेको प्रोजेक्टहरू नसकिकन यसको फन्डामेन्टल राम्रो हुँदैन, एक नम्बर। अब दुई नम्बर कुरा चाहिँ तपाईँको अर्को चिलिमे पछि अर्को कुन सोध्नु भयो अरे, स्वावलम्बन भन्नुभएको छ होइन। स्वावलम्बनको लागि एकचोटि म यसको फन्डामेन्टल्ली एकचोटि हेर्छु, अनि त्यसपछि केही न्युजहरू पनि हेर्छु पछिल्लो समयमा आएका। 1300 चलिराखेको छ, 44 इपिएस छ, 29 पी रेसियो छ। अब यस्तो छ क्या, फन्डामेन्टल्ली विक भएर यसले आफ्नो प्राइस डिस्काउन्ट दिइसक्यो। अब अहिले त पी रेसियो 29को लेभलमा आइसक्यो भनेपछि कम्पनी त्यस्तो फन्डामेन्टल्ली विक भन्दा पनि अब तपाईँको समग्र नेप्सेको डाउन ट्रेन्ड भएको हुनाले चाहिँ तपाईँको यस्तो लाग्या हो तपाईँलाई, नत्र यो भित्रको पर्टिकुलर कुनै त्यस्तो ब्याड न्युज त छैन है। अनि अर्को स्वावलम्बनमा पछिल्लो समय चाहिँ कर्मचारी र व्यवस्थापन बिचमा चरम चुलीमा पुगेपछि अलिकति बढी गिर्नुको कारण त्यो पनि हो। त्यहाँको कर्मचारी एउटा विभिन्न त्यो लघुवित्तको जागिर एकदम प्रेसरवाला हुन्छ क्या, एकदम भनौँ न खट्न धेरै पर्ने, कर्मचारीलाई रिझाउन एकदम गाह्रो होइन, सेवा सुविधा त राम्रै हुन्छ तैपनि दुःख अनुसार चाहिँ अझै सेवा सुविधा नहुने। स्वावलम्बनमा चाहिँ यो कर्मचारीहरूको युनियन छ र उनीहरू चाहिँ व्यवस्थापन विरुद्ध एकदम आन्दोलन गर्छन्, त्यो पनि भएको छ। झट्ट हेर्दा त यो नराम्रो जस्तो देखिन्छ, तर एउटा कुनै पनि एउटा भनौँ न एउटा पब्लिक अर्गनाइजेसनमा जहाँ चाहिँ तपाईँको कर्मचारी हुन त त्यहाँ कर्मचारी विनियमावलीहरू छ, सबै कुरा छ, तैपनि हायर एन्ड फायरमा लगभग व्यवस्थापन समितिको ठाडो उ त भइ नै हाल्छ। त्यस्तो कन्डिसनमा पनि कर्मचारी एकबद्ध भएर व्यवस्थापन विरुद्ध चाहिँ आन्दोलन गर्न सक्ने भनेको त्यो चाहिँ एकदम कर्मचारीको चाहिँ सेवा सुविधा शर्तहरू चाहिँ एकदम राम्रो छ भन्ने चाहिँ अर्थ लाग्छ होइन। चिन्ता गर्नु पर्दैन, केही ब्याड न्युजहरू त अब आउँछ होइन, त्यस्तै हो। पार्वती शर्माको कमेन्ट छ, राधी 950मा किनेको लङ टाइमसम्म राख्यो भने लागत कभर गर्ला भन्नुभएको छ। राइट सेयरसम्म कुर्ने धैर्यता राख्नु होला, डेफिनेटली आउँछ। किनभने नि म त एउटा कुरा के अचम्म मान्छु भन्दा राइट सेयरकै लागि भनेर सेयर किन्ने अनि राइट सेयरसम्मै नकुरेपछि त घाटा भइहाल्छ नि। हो, राइट सेयर आउँछ भन्ने हल्ला मात्रै भयो भने त सिधै घाटा हो। तर मेरो विचारमा विद्युत नियमन आयोगको गाइडलाइन्स अनुसार धेरै अधिकांश हाइड्रोको राइट सेयर आउने सम्भावना छ है, त्यही भएर त्यो धैर्यता राख्नु होला। दीपक दाहालको सर म अहिले एनयुबिएल र एसडब्लुबिबिएल लिन खोजेको, कहिले लिँदा ठिक होला भन्नुभएको छ। ठिक छ, पोइन्ट त यही हो, अहिलेकै राम्रो। एनयुबिएलको त बुक क्लोज डेट पनि फिक्स भएको छ क्यारे, 29% छ, राम्रै हुन्छ, त्यो किन्दा पछुताउनु पर्दैन। फाइनेन्स र हाइड्रोको राम्रो स्क्रिप्ट भन्नु न भन्नुभएको छ। अब मैले कम्पेरेटिभ भिडियो बनाएको छु फन्डामेन्टल्ली चाहिँ होइन, त्यो एकचोटि हेर्नुभयो भने तपाईँलाई अझ राम्रो हुन्छ।
अब डेभलपमेन्ट ब्याङ्कमा यहाँ अब कमेन्टमा मैले सुझाउनु पनि भएको रहेछ, डेभलपमेन्ट ब्याङ्क पनि किन्नु, सर्ट प्लस लङ राम्रो हुन्छ भन्नुभएको छ, यसमा मेरो पनि समर्थन छ। अनि अब भन्नुपर्दा तपाईँको हाइड्रोको चाहिँ राइट सेयरको सम्भावना भएकोले क्यापिटल गेन पनि राम्रो दिने अनि राइट सेयरले त बजारलाई माथि लाने हाम्रो यहाँको चलन छ, त्यो त भइ नै हाल्ने भयो होइन त। भनेपछि अब राइट सेयरको सम्भावना भएको अनि क्रेज आउन सक्ने भनेको एनजिपिएल, राधी, अपर त राइट सेयरको भन्दा पनि राइट सेयर आउने नआउने छोडिदिउँ, अप्पर सधैँ नेपालमा अब सबैभन्दा धेरै क्यापासिटी भएको होइन, सरकारी स्वामित्व, राष्ट्रिय गौरवको आयोजना भएको हुनाले अप्पर आफ्नो ठाउँमा छँदैछ। योभन्दा बाहेक अरू धेरै मैले यो पर्टिकुलरली यही रिजनले नाम लिएको होइन कि जस्ट पछिल्लो समय ट्रेन्डमा आएकोको मात्रै लिएको हो होइन। अब फाइनेन्स सेक्टरमा अहिलेको अवस्थामा मञ्जुश्रीले राम्रै दियो, त्यही भएर मञ्जुश्री बोनस खानको लागि अहिले ठिक छ। अनि अरू चाहिँ म फाइनेन्समा चाहिँ लागत र प्रतिफलको हिसाबले अलिकति महँगो नै भन्छु म चाहिँ होइन। अरू अरू कम्पनीहरू चाहिँ अब प्रायःले दिने भनेको 10 देखि 15% हो बोनस होइन, अराउन्ड 15% हो फाइनेन्सहरूले। अब जस्तो मञ्जुश्रीले जस्तो बम्पर सबैले दिँदैन, मञ्जुश्रीले पनि सधैँ 40 दिँदैन, भनेपछि हामीले सचेत चाहिँ अपनाउनु पर्छ। ल, मैले यहाँ रिप्लाई दिएकोलाई रियाक्ट गर्दै हिँडेको छु। अब ओके, सास ऊर्जा कम्पनीको भिडियो बनाउनु पर्यो ब्रदर, मार्केट बजारमा के कस्तो हुँदैछ भन्नुभएको छ। अब मैले प्रोस्पेक्टस चाहिँ हेरेर बनाएको थिएँ आइपिओ आउने बेलामा। यसको इपिएस पनि प्रोस्पेक्टसमा उधारो इपिएस राखेको छ, 35 इपिएस निकालेको छ। त्यो चाहिँ आइएफआरआइसी अनुसार, त्यो सिद्धान्त अनुसार चाहिँ तपाईँको कन्स्ट्रक्सन कम्पनीले यही आर्थिक वर्षमा यदि कुनै इन्कम गर्दैछ भने त्यसलाई इन्कमको रूपमा देखाएर इपिएस देखाउन मिल्छ। 69 जेठमा यसले विद्युत प्रोडक्सन गर्छ भनेर प्रोस्पेक्टसमा पढेको मलाई याद छ। बाँकी अरू इन्फर्मेसन यसको अहिलेको लेटेस्ट रिपोर्टहरूमा हेर्नुपर्ने हुन्छ। 86 मेगावाटको प्रोजेक्ट रनिङ छ। यदि यो कम्प्लिट समयमै भयो भने अहिलेको लागि लगानी गर्नु अत्यन्तै अत्यन्तै उत्तम देखिन्छ। अहिले त घटेको पनि बेला छ है। ल, प्रकृति भूषाल, सेयर बेच्दा वा किन्दा कति शुल्क लाग्छ सर? के आइपिओ र सेकेन्डरी बेच्दा फरक शुल्क लाग्छ र? एनबिबी कस्तो ब्याङ्क हो यो छिटो छिटो बढिरहेको छ त भन्नुभएको छ। एनबिबीको केसमा यहाँ यो नबिलसँगको मर्जको हल्लाको कारणले हो है। अर्को चाहिँ अब यसमा तपाईँले चाहिँ आइपिओ बेच्दा क्यापिटल गेन ट्याक्स बढी लाग्छ कि, जस्तो हामी 100 रुपियाँमा किन्छौँ, 500 हजारमा बेच्छौँ भने हामीलाई त धेरै पर्सेन्टको नाफा हुन्छ नि, अनि क्यापिटल गेन ट्याक्स जाँदाखेरि अलि धेरै जान्छ, त्यति हो, अरू केही फरक छैन है। अनि त्यसपछि तपाईँले चाहिँ अब अरू कुनै यो टुल्स प्रयोग गरेर तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै यो टुल्सहरू चाहिँ तपाईँले यो बाई सेल क्यालकुलेटर नेप्से अल्फामा छ, सेयर संसारमा छ होइन। तपाईँले चाहिँ यहीँबाट चाहिँ थाहा भइहाल्छ नि। बाई रेट जस्तो हामीले कुनै 500मा किन्यौँ, 100 किता किन्यौँ होइन, हामीले चाहिँ यो बाई गऱ्यौँ, यसको क्यालकुलेट भयो भने कहाँ कहाँ के के लाग्छ थाहा ठ्याक्कै भइहाल्यो। सेवन फी 7 रुपियाँ, कमिसन 200, डिपी चार्ज तपाईँको 25 होइन, यसरी चाहिँ तपाईँको हुन्छ 50,000को 50,232 लाग्यो यसरी है। ल, विद्या एनकेएमआई अनि सुशीलियलले कमेन्टमा रिप्लाई दिनुभएको छ, धेरैको खुसी लागेको छ है त। यसै गरी अरूलाई सेयर गर्नुभयो भने राम्रो हुन्छ। अर्को शैला तमाङको कमेन्ट छ, म यो फिल्डमा नयाँ हुँ, सेकेन्डरीमा सिक्न चाहन्छु सर, म सुरुमा 1 लाख लगानी गर्न चाहन्छु, तर कुन कम्पनीको सेयर किन्दा ठिक होला भन्नुभएको छ। अहिलेको सन्दर्भमा तपाईँले डेभलपमेन्ट ब्याङ्क या कमर्सियल ब्याङ्कबाट स्टार्ट गर्नुभयो भने सेफ्टी, सजिलो पनि अनि भनौँ न सस्तो पनि राम्रो पनि भने जस्तै है त। निशा चौधरीको हेलो सर, हामी लगानीकर्ताको लागि प्रमोटर सेयर धेरै भएको राम्रो कि पब्लिक सेयर धेरै भएको राम्रो? अब मूल्य मान्यताका कुराहरू हुन् होइन। अब भन्न चाहिँ के भनिन्छ भन्दा प्रमोटर सेयरको हिस्सा धेरै छ भने दुई तरिकाले चाहिँ हामीलाई राम्रो हुन्छ। एउटा तपाईँको प्रमोटरहरूले कम्पनीलाई धेरै माया गर्छ अरे होइन, पब्लिकको पैसा त हो नि, कमायो कमायो पब्लिकलाई नै बाँड्नुपर्छ के भनेर अलिकति जाँगर नदेखाउलान्। प्रमोटरको हिस्सा 70% 80% भयो भने चाहिँ प्रमोटरले एकदम त्यो चाहिँ केयर गर्छन् भन्ने चाहिँ भनिन्छ। अर्को चाहिँ जब प्रमोटर सेयरको हिस्सा धेरै हुन्छ, पब्लिकको कम हुन्छ। त्यो भएपछि डिमान्ड यसै पनि तपाईँको धेरै हुने भयो, सप्लाई कम हुने भयो। डिमान्ड त सब 45 लाख लगानीकर्ताले नै गर्छन् नि त, तर सप्लाई 45 लाखले नै गर्दैनन्। त्यो भएको हुनाले प्राइस एकदम छिटो बढ्ने सम्भावना हुन्छ है त। 3200मा इन्ट्री गरेको लगानीकर्ता नामबाट कमेन्ट आएको छ, नामै रमाइलो लाग्यो तपाईँको चाहिँ मलाई। सर नमस्ते, 10 लाखमा 2 लाख लसमा छु, के गर्ने, मार्केटबाट भागौँ कि होल्ड गरौँ? अब यस्तो बेलामा भाग्ने त कुरै नगर्नुहोस् न, बरु 2 लाख लस छ, अब 10 लाख थपेर चाहिँ त्यो लसलाई चाहिँ म मेन्टेन गर्छु भनेर आँट गर्ने हो कि है। यसरी चाहिँ आउट हुन्छु भनेर चाहिँ सम्भव छैन। आउट हुनको लागि पनि टाइम चाहिन्छ क्या। अब आउट हुनको लागि तपाईँको मार्केट यहाँबाट घट्दैछ हो, योबाट घट्दैछ भन्ने थाहा हुँदैन। यो लेभलमा पनि ल अलिकति करेक्सन हुनासाथ त के भाग्नु, धेरैपटक करेक्सन भएर बढाएको छ भनेर यहाँ पनि आउट हुन मन लाग्दैन। यो लेभलमा आउट हुन खोज्यो, यत्रो त झरिसक्यो, अब के आउट हुनु जस्तो लाग्छ। तर यो लेभलमा चाहिँ एउटा भनौँ न लगातार एउटा भनौँ न यसरी बढिराखेको मार्केटमा यसरी चाहिँ लोवर हाई बनाइसकेपछि यदि तपाईँ स्मार्ट ट्रेडर हो भने यहाँबाट धेरै एक्जिट हुन्छन्। एउटा लोवर हाई बनाइसकेपछि ठुलै चाहिँ त्यहाँ सम्भावना हुन्छ कि मार्केट तल जान्छ। हरेक टाइम हरेकको समय हुन्छ कि स्टप लस भाग्ने समय हुन्छ जुन घर्किसकेको छ, त्यही भएर होल्ड गर्नुहोस् भन्नतिर म लाग्छु। म सुझाव दिन चाहन्छु तपाईँलाई, जति घट्छ त्यति उठाउँदै जानुहोस्, सके दसैँ किताब मात्रै भए नि उठाउनुहोस्, अलिकति त मिस्टेक कभर हुन्छ माथिको, अलिकति त तपाईँलाई राम्रो हुन्छ है। ल त साथीहरू, अब सबैको कमेन्टको रिप्लाई दिएँ मैले होइन। भिडियो अब लामै भयो होला, कतिको भयो अब, ओके यो त टुक्रा हो क्यारे, ल ठिक छ, लगभग लगभग 1 घन्टाको भयो होला। अब अरूको कमेन्टहरू मैले यहाँ भिडियो बनाइराख्दैखेरि पनि यहाँ कमेन्ट आएछ, म तपाईँहरू यहाँ मैले भिडियो बनाइराख्दा पनि एक दुईवटाको रिप्लाई दिन छुटेछ। निफ्रा राष्ट्र ब्याङ्कको नीति अनुरूप बोनस सेयर दिनै पर्ने कम्पनीमा पर्छ कि नै भन्नुभएको छ। पर्छ, निफ्रालाई पनि एउटा विशेष ब्याङ्क अन्तर्गत राखिएको छ, निफ्रा पर्छ। त्यही भएर त यो पटक तपाईँको क्यास दियो, राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको रिजेक्ट गरिदियो त, अनि 8% क्यासलाई बोनसमा कन्भर्ट गरे हो नि त है। निफ्राको बारेमा मैले बोलेँ। Okay, thank you so much. अब अरू कुन कुन कमेन्ट छ त भन्दा यो रिप्लाई दिन छुटेको हो, के रियाक्ट गर्न छुट्या हो यो। ल सबैको मैले रियाक्टलाई सकेँ। अब यहाँहरू समक्ष अर्को भिडियोमा फेरि भेट्छु। आफूलाई लागेको कुरा लेख्नुहोला, मैले जानेको बुझेको सरसल्लाह दिने कुरा छँदैछ है त। धन्यवाद।